हाँस्नु नपाई।
भाते बनाउँदैछ।
भाते। कति बज्यो? कति बज्यो सर, हेर त एकचोटि फोन।
2:30।
2:30 भइसक्यो, हेर यिनीहरू।
ल, अन्तिम दिन, अन्तिम नाइट काठमाडौँमा।
खुसी सँगसँगै खुसी, धेरै खुसी।
कान्छा, अब हामी जाँदैछौँ। ड्रिम्स कम्स ट्रु हो। अहिले नेपालमा 6 बजेर 15 मिनट गएको छ र यहाँ चाहिँ 2 बजेर 20 मिनट जाँदैछ। यो चाहिँ हामी आएको प्लेन, अब यहाँ चाहिँ बसबाट जानुपर्ने हामी। माल्टाको यस्तो छ मामा, हामी त यता एकजना साथीसँग हाउसिङ अथोरिटी बनाउन जाँदैछौँ। उता बस कार्ड अनि टिआरसीको लागि चाहिने रहेछ कि। अनि धेरै दिनपछि यसरी दिउँसो निस्केको आज। गर्मी छ। ल ल, बाई बाई माल्टा, अब लागियो।
Ladies and gentlemen, good afternoon from the flight deck, your captain speaking. My name is Christoph. On behalf of our crew members, welcome.
Welcome to Belgium. ल है ल, बेल्जियम पनि आइपुग्यो। यो चाहिँ बेल्जियमको एयरपोर्ट, हामी चाहिँ निस्किँदै गरेको अहिले। This is a Belgium. हामी आइपुग्यौँ भन्छ केटोले, यस्तो रहेछ है। ओ, राई सुसी वर्क। ओहो, यहाँ रहेछ नि त। नमस्कार मामा। मान्छे। नमस्ते।
Welcome छ मामालाई।
अब आजबाट दुईजना भाइहरूको फ्रेन्च आर्मीको लागि ट्रेनिङ सुरु। त्यहाँ डोरी तान्ने, डोरी मजाले, अलिक लाउरे जस्तो है। होइन, कहाँ थोत्री जस्तो तान्दैछ, अलिक मान्छेले जस्तो बल गरौँ न। फ्रेन्च आर्मी हुनु कहाँ सजिलो हुन्छ। तान्यो, बल गरे साथी। यो चाहिँ उनीहरूको वाटर ट्रेनिङ हो है। ल, अब पारी जाने फेरि, पारी, पारी। हेप्याक, हेप्याक भयो। पारी, पारी, लु। सुजल र प्रभातको ट्रेनिङ सुरु।
1 मिनटभन्दा धेरै लगायो हौ केटाहरूले। अब आउँदा चाहिँ 5 सेकेन्डमा है। लु स्टार्ट, छिटो, 1 2 3 लु। होइन, ऊ त्यो हाँस जति पनि तान्दैन त। ऊ त्यो हाँस कति पौडी खेलिरहेछ ऊ त्यो, हाँस जति पनि छैन। ल गुड गुड गुड, ल भेरी गुड।
हाम्रो भाइहरू कुदेर आउँदैछ पर रेड लाइटमा पर आउँदैछ। उनीहरू दुईजना हिँडेर आउँदैछ। खै कुद्दैछ एकछिन। अब आज पहिलो दिन हो, भोकले सेन्टी फ्ल्याट भएर आउँदैछ जस्तो बिचराहरू। भोकले शेष भएछ बिचराहरू। आउँदैछ है। भविष्यको लाउरीहरू हुन्छन् कि हुँदैनन् कोनि, हुन्छ नि जसो छ। यसो हेर्दा हेरेर भोकले शेष भएर आउँदैछ घर। हेर, भोकले शेष भएछ बिचराहरूको, भोकले शेष भए जस्तो छ। आइज घर आइपुग्यो यिनीहरू। मामाहरू हेर्ने। खाना रेडी भइसक्यो हाम्रो लाउरीहरूको लागि। भान्जीले साग पकाउँदैछ, मुसा। हाम्रो प्रभात र सुजलले चाहिँ के गर्नलाई रे यो बनेको फल्ने गरे तिमीहरूले?
यो हेडिङ हान्नुलाई।
हेभिङ हान्ने रे, प्वाल बनाउँदैछ। माटो छुनुपर्छ भनेर हल्का साम्पाङले सिकाएको छ अरे, त्यही भएर ऊ माटोले निकाल्छ अरे।
सम्झनाले भन्नुभएको।
फेरि धरानको मात्र माटो होला नि त भन्छ।
ल के लाग्यो?
सम्झनाले क्या माटो त छुनुपर्छ, तर फेरि धरानको मात्र भन्छ भने।
ए के भयो सुजल?
के लागेछ हौ गोबरै
गोबर त्यहाँ हुँदै हुँदैन, त्यो माटो नै हिलो लाग्छ।
यस्तो रहेछ।
फोहोर नै हो, काका लाग्यो क्या। खुट्टा धुने ठाउँ देखेछ, हातहरू यहाँ धुने होइन। कतिको लु, कसले छिटो गर्ने होला?
होइन, गर्नु हुँदैन दाजुभाइ हो।
एउटा एउटा पोल बनाउँदैछ। कम्पिटिसन गरेर पो अनि के गर्छ त त्यतिका। हेर कसले गर्यो भने सक्यो है। प्रभातको यति भएछ, सुजलको त्यति भएछ। सुजलको त तल गएर ठुल्ठुलो हुँदैछ जस्तो छ। इन्स्ट्रक्टर आइसक्नु भयो उता।
ठुलो प्वाल हुनु हुँदैन, सानो ठ्याक्कै।
ठुलो भयो क्या।
अनि पो टाइट हुन्छ नि। यस्तो यो प्रभातको जस्तो ठ्याक्कै
कहाँ छ आरा?
सिधा काटिन्छ नि।
हात चाहिँ होइन नि फेरि। काट्न सक्छ? आरा देखेछौ?
हामी पनि लान्छ
बिना आएर सबै सिक्नु भयो, त्यत्रो बात त बनाउनु भयो। हाम्रो सुजल र प्रभातले चाहिँ हेभिङ गर्ने चिज बनाउँदैछ। यो कति मिहिनेत गर्दैछ।
उठ न त्यहाँ, अर्को पनि एउटा खुर्सी ल्याउनु। यस्तो सिधा हुनुपर्छ यहाँ, जस्तो छ त्यस्तै त्यहाँ ठ्याक्कै मिल्नु पऱ्यो नि।
हात चाहिँ नकाटे,
कसरी हो यो?
यो कुन पट्टिको थियो? यो कुन पट्टिको थियो याद छ?
हजुर,
एक काँटा चाहिँ काटिसक न पहिला।
त्यहाँ डबल सुजलको पट्टि होला होइन, त्यो सुजलको।
यता यता। ए सुजलले काट्ने ठाउँ भेटेन, उसले हात काट्छ क्यारे?
दुईटा रेखा भएको थियो नि।
यसरी।
हात काट्छ है?
सकिएन, काम छैन केटाहरूको। यस्तो गर्ने, यहाँ बाटो बनाउने, यसरी पहिला बाटो बन्यो नि।
कार्पेन्टर पो बन्छ कि?
कति हल्का यसरी काट्ने आरा
लु भयो, छोड्न सुजलले काट्ने भनेको।
खोइ त अनि
टन्टलापुर घाममा दुईजना तिनजना यस्तो घाममा, यस्तो घाममा यिनीहरूले काम गर्दैछ है। यसले खाने होइन त, हात काट्छ हुँदैन।
डेली साला पनि अब अलिकति त्यहीँ तास्नुपर्छ है, चकचक गएर साह्रै।
यसले पनि यता
लु त, लु त, ट्राई गर त। को चाहिँ पहिला ट्राई गर्ने? लु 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 लु।
2 3 4। ल ल झन्।
भयो, लु भयो भयो।
1 1 1 1, छिटो छिटो। 2 तलबाट 2 3, ऊ चाहिँ अलिक हल्का रहेछ। 4 5 1। यहाँ यस्तो गरेर बनाइएको छ। लु 1।
Good good good.
भएन भएन, नझर्ने नझर्ने नझर्ने। सुजल सपोर्ट सपोर्ट यसरी। ल ल 1
साथ ल।
2 3 4। होइन, यहाँबाट थाम्नु कति गाह्रो हुँदो रहेछ।
यो चाहिँ bunker room, second world war हुँदाखेरिको बङ्कर्स, हिटलरको पालाको बङ्करहरू यस्तो ठाउँमा बस्ने रहेछ है। पुरै यता अन्डरग्राउन्ड पनि रहेछ, यता यस्तो यस्तो रहेछ। यो चाहिँ जङ्गलको बिचमा, अनि हामी चाहिँ घुम्न आएको। अनि यहाँ चाहिँ म छु होइन, मलाई चिनी नै हाल्नुहुन्छ होला। यस्तो यस्तो रहेछ है। अरू ठाउँ चाहिँ भित्र जानु दिँदैन रहेछ, जस यति एक ठाउँ चाहिँ जानु दियो, जस हेऱ्यो। अब यहाँ भित्रभित्र कति धेरै छ। त्यो बेला यस्तो यो इट्टाले कसरी बनायो होला, आमामा श्रमदानले बनाएको अरे यो सब। अझै कति छ यो सबै, यो नेचुरल होइन अरे, यो सब आर्टिफिसियल रुखहरू यो 100 वर्ष अगाडि फलाएको थियो अरे युद्धको बेलामा। यस्तो यस्तो छ है संसारमा।
हजुर भनेको हामी कहाँ आएको?
हेलो, कहाँको हामी?
हरायौँ क्या डेलिसा?
यता भित्र
जब यहाँ छिर्नु पाउँछ?
ल हामी इन्टर गऱ्यौँ है। यो चाहिँ के रहेछ भन्ने कुरो मैले नै बुझिनँ। पुरै यस्तो छ है, पुरानो जमानाको यस्तो छ। अनि यो चाहिँ यस्तो रहेछ। यहाँभित्र चाहिँ अनि यस्तो रहेछ है। आमामामा, सेकेन्ड वर्ल्ड वारको है, हिटलरको बेलाको हो यो सबै बङ्कर्सहरू। यो चाहिँ के रहेछ? यो सायद त्यही होला, यो आर्मी ब्यारेक होला समथिङ। भित्र यस्तो रहेछ हो।
कुकुर हो त नि हामी।
मेरो कुकुर भयो भने त्यसले फेरि लगाइदिन्छ मान्छेहरूले। खुल्ला जङ्गल छ माथि।
यो टोयलेट यस्तो रहेछ है आमा। हैट, के के हो के के हो। यहाँभित्र पनि रुम रहेछ। यहाँ चाहिँ चाबी लगाइदिएको रहेछ है। यहाँदेखि भित्र चाहिँ जानु मिल्दैन रहेछ, तर दृश्य चाहिँ यस्तो छ। सब 1914देखि 18 डेन ग्रुटेन अर्लकको रहेछ। ओनार सानै छ कत्रो। यो ग्रेप्सहरू रहेछ। कस्तो चिसो छ भने नि यहाँभित्र। आचो यो कागतीहरू पुरै स्टकमा। यो स्ट्रबेरी
के हो भेना यो?
अनि यहाँ ब्रोकलीहरू भयो, यो बन्दाकोपी, मकै, आँपहरू पनि। यस मर्निङ सबैजनालाई बेल्जियमबाट
पछाडि बस्ने हो।
सुजल अगाडि बस्ने कि पछाडि?
हामी चाहिँ अब समुद्र जानु आँटेको
प्रभातले पछाडि जानु नानी, त्यसपछि होइन अलि जाउँ डिस्टेन्स।
हुन्छ। हामी चाहिँ टक्कसँगले आइसकेको छौँ है। यस्तो दामी, यस्तो रमाइलो भइरहेछ अहिले चाहिँ। टक्कसँगले कति बज्यो भनेदेखि यहाँ चाहिँ 2:30 भएको रहेछ। अनि यहाँ चाहिँ समुद्रै समुद्र छ पुरै। हामी यहाँ टक्कसँगले अब भेना जाँदै हुनुहुन्छ, हामी पछाडि पछाडि फलो गर्दैछौँ। यता डेलिसा बान्जीलाई तान्दै ठेल्दै पुरै बालुवै बालुवा छ, हिँड्नु गाह्रो परिरहेछ समुद्र। जिन्दगीमा पहिलोचोटि समुद्रमा यो।
डेलिसा मामाहरू खै, मामाहरू खै, ए मामाहरू, ला ला खै मामाहरू आऊ, खै मामा, मामा मामा हेर्न आऊ डेलो, मामाहरू खै यहाँ छ, खै मामाहरू जुत्ता किने रे, मामाहरूको जुत्ता हेर्न जानुभएछ मामाहरू। हाम्रो सुजल र प्रभात चाहिँ रनिङ गरेर लुगा जुत्ता हेर्दैछन्। खकुलो हेर है, एकदम रनिङ गर्न सजिलो हुने।
हुँदैन, अलिक ठुलो भयो होला। ठिक छ,
यता डेलो, यता आऊ, पापा पैसा दिनु आऊ छिटो। डेलो जुत्ता दुवैजना छान्यौ? ल ल, मामाहरूको लुगा बोकेर हिँड्दैछ डेलिसा राई होइन नाना। ल गुड गुड लक है, नयाँ जुत्ता नयाँ लुगा र दुईजना हिरो।
यता बस्ने हो कि? डेलो आउँछु, पर बसेर खानु छ भुइँमा। डेलो अब पाइएको छ तिमीलाई मान्छेले। ल
किरालाई हुँदैन अहिले, तिमीलाई छ्याङ गर्छ। आइज।
पहिला खाएर जाने नि।
हामी चाहिँ अहिले यो सहरको छेउमा छौँ, बोर्डरमा। हामी त्यो सहर जाँदैछौँ जर्मनीको। हामी चाहिँ अनि बिच बाटोमा यसरी खाना खाँदैछौँ है त।
बोटमा सर है हामीहरू।
सुजल राईले चाहिँ मासु कटिङ गर्दै हुनुहुन्छ यहाँ अहिले है, टक्कसँगले। लौरे हुनुको लागि मासु काट्नु पर्यो। मासु पार आरपार भरे बिबिक्यूको लागि एकदम धरानी कालो बङ्गुरको मासु हो यो चाहिँ। बेल्जियममा चाहिँ नाना भनेको टक्क गार्डन छ बाहिर, अनि गार्डनमा चाहिँ यसरी खोर्सानीहरू अनि यहाँनिर चाहिँ फर्सीहरू फल्दैछ। हिजो एउटा फर्सी टिप्यौँ, अस्ति चारवटा जस्तो फर्सी खाइसक्यौँ, अनि फर्सीहरू फल्दैछ यसरी। अनि यस्तो छ लौका, ए फर्सी पो भनेछु, लौकाहरू छ। अनि यहाँ सानसानो चुचे करेलाहरू पनि टिप्दै खाइन्छ। अनि फर्सी पनि फल्छ नि यहाँ त। यस्तो छ चुचे करेला नै चुचे करेला, खोर्सानीको बोटहरू अकबरेदेखि लिएर यो लाम्चेदेखि लिएर चुचे करेला त कति हो कति। अनि यहाँ बोडी पनि फल्याइ छ, टिप्दै खाँदै, टमाटर पनि फल्या छ है, पुरा यस्तो छ। अनि यो चाहिँ मुन्टाहरू भयो है फर्सीको। अनि यसरी खोर्सानीहरू, लाम्चे खोर्सानीहरू यसरी फल्दैछ यहाँ। खोर्सानी त कति हो कति, खोर्सानी, फर्सी, अकबरे, यसरी फल्छ। मुन्टाहरू टिप्दै खाँदै यस्तो छ यहाँ चाहिँ। यो चाहिँ लोकल कुखुरा ब्रोइलर जस्तै है।
प्रभात र सुजल राई जाँदैछ इभिनिङमा।
म चाहिँ तल हेर्नु भन्यो ठाउँमा नि।
आज हाम्रो
म नकली चेयर्स।
चेन्ज गरेपछि जहिले पनि फर्स्टमा ड्रिङ्क गर्दै हुन्छ।
पिउनुपर्छ।
खै आमा तिमीहरूको कपाल त के उता फर्क त दुईजना।
ल होइन, यता फर्किन्छु म, यता फर्किनु मिल्छ।
राम्रो भयो। अनि मामाको? मामाको राम्रो छैन? किन?
मामाको छाम्नु त।
कस्तो छ मामाको?
मामाको राम्रो छ नि। Dam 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 dam.
ऊ देखियो ऊ प्लेन?
प्लेन।
Air France.
Plane.
Runway देखियो?
माथि प्लेन हो?
यो रनवे हो नि त, यो माथिको।
Average speed enforcement zone ahead.
यतापट्टि ट्रक हिँड्दैछ, यतापट्टि truck.
हुन्छ र होइन हो।
माथि ल्यान्ड हुने।
In 300 meters, turn right onto Rue Désiré Richebois.
प्रभात र सुजल।
Turn right, and then turn left.
हजुर।
almost पुग्नु लाग्यो है, के छ है भन।
पुग्यो।
अलमोस्ट है, अलमोस्ट। ढिक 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 ढिक।
है, साँगुरो बाटो फटाफट।
के?
भन्नुपर्छ त्यहाँ अरे। पार्टिसिपेट
पार्टी। कस्तो उकालो ओह्रालो है। हुने बेला के अरे हुन लागेको सेनाहरूभन्दा छिटो भेना हिँड्दैछ है। यो कमान्डोहरू। प्रभातलाई त पुरा इनर्जी आउँदैछ है। उसको त ज्यान हेर्दा पनि लु हो कि जस्तो छ है। ज्याकेट त लाएरै जाऊ। ल अवस्था, हामीहरू सुजल र प्रभालाई पुऱ्याएर प्यारिसबाट हामी अहिले बेल्जियम छैन जाउँ जाउँ आइपुगेको अवस्था। यहाँ घर छ, घरमा बच्चाहरू छन्, के गर्दैछन् कुनि। यो घर आइपुगेको अवस्था।
प्रभात मामा, सुजल मामा कसरी आउनुहुन्छ होला? होला।
थियो कि थिएन?
हो नि।
अनि त्यो ठाउँ त्यो बेलामा चाहिँ मान्छे चाहिँ बाहिर निक्लेर चाहिँ हराइएको भए के हुन्थेछ त नि?
त्यही त।
भर्खर तिमीहरूकै कुरा गरिरहेका हामीले।
हो र? हामीले त अस्तिदेखि कन्ट्याक्ट गर्न खोजेको हो, यहाँनिर ट्रेनिङ के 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 भएर कहिले कपडोले नभइदिने, कहिले के नभइदिने, कहिले नम्बरै बिर्सिने।
अनि त्यो हात के भएको? हातमा फोका फोका जस्तो छ त
कता?
हातमा।
हातमा त यो जाडोले होला अलिअलि।
अब
खै प्रभात चाहिँ हेरौँ। आमामा खै तिमीहरूको कपाल?
होइन, वेट त घटेछ नि त।
होला होइन, कपाल त 2-3 दिनमा काटिराख्नुपर्छ नि यहाँ त।
ठिक छ, ठिक छ। अनि
जाडो कति छ?
जाडो त छ नि ना, अस्तिको हप्ता
सुई लगाइदिँदैछ नि होइन?
हजुर भेना।
सुई त दिएको दिएकै गर्छ अरे नि त।
यहाँ भेनाले, म त हिजो मम्मीसँग कुरा गर्दा गर्दै अनि भेनालाई छिटो छिटो प्रभातले फोन खोल्यो क्या, ट्राई गर्नु त भन्दै थिएँ। हामी पनि टेक्स्टमा कुरा गरेको, अनि त्यसै छैन फोन गरेको छैन भनेर अनि लागेन भन्नुभयो। अनि त्यसपछि तिनीहरूले फोन गर्छ होला भनेर अनि भेनाले एकछिन कुर्नु भयो। अनि त्यसपछि ठिकै छ, अब कुरा भइहाल्यो, यिनीहरूले भोलि पर्सि गर्दा पनि भइहाल्छ नि, अब फुपूहरूसँग कुरा भएर थाहा भइहाल्यो भने मम्मीलाई राति 2 बजे, मैले 1 बजे राति फोनमा बोल्यौँ। त्यसपछि मम्मी त 6 बजे उठिसक्नु भएको थियो। अनि त्यस अघि मम्मीसँग अनि सुजलको मम्मीसँग पनि अघि दिन कतिको 1 घन्टा 1.5 घन्टै बोल्यौँ होला।
हिजो राति 2 घन्टा जति सरिना फुपूसँग बोले नाना, आज फेरि म बोलेँ उता कमला फुपूसँग, अनि नाना फेरि बोल्नुभयो 1-1.5 घन्टै।
खै प्रभातलाई पनि हेरौँ।
चाउरी परिसकेछ नि हौ प्रभात त चाउरी परिसकेछ अस्ति जस्तो क्या त खोइ। ल यो ल खाला खुलो।
यहाँ त रमाइलो।
सबैजनालाई नमस्कार। र अहिले चाहिँ हामी फ्रान्सबाट यहाँ सबैको ट्रेनिङ सकेर आज फोन पाएर सबजना बिजी हुनुहुन्छ हाम्रो नेपाली दाईहरू है सबैजना।